पहाडको पुरै काखमै बसे जस्तो देखिरहेछ। लुगा पनि उतै सुकाएर आउँथेँ र त्यो ठाउँमा चाहिँ मैले काँटी पनि ठोकेको छु गाइस। आयो गाईबस्तु चरनबाट फर्किँदैछ। हाम्रो टपरा चाहिँ यसरी उत्पादन हुन्छ यहाँ चाहिँ यसरी डाउन टु अर्थ हुनुहुन्छ उहाँ, यस्तो उनीहरू भएर पनि यहाँ आफै यस्तो गर्छ। यहाँ रुखको अवस्था चाहिँ रुख ढलिगयो। मैले ठोकेको काँटी चाहिँ रहेछ, देख्नुभयो त। मैले अहिले म पनि खान्छु एक घुट्की। जरा चाहिँ उता नै परिरहेछ। लगाइ यहाँ चाहिँ यस्तो घुम्ने ठाउँ रहेछ। आहा, दामी रहेछ। ल कप केक पो छ त, कसले राखिदिएको यो फेरि? निर्माण मिति 2069।
I love you more than words can say.
Hey guys, good morning, welcome back to my new vlog. तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। मेरो नाम चाहिँ विनय श्रेष्ठ हो। म चाहिँ डेली लाइफ भ्लग गर्ने गर्छु र म चाहिँ अहिले यहाँ मोरङ जिल्लाको लेटाङ भन्ने ठाउँमा आएको छु। जुन ठाउँमा म हुर्किएँ बढेँ म त्यही ठाउँमा आएको छु। अस्ति म चाहिँ शनिबारको दिन आएको, कुशी औँसीको दिन बुवाको मुख हेर्न। र गाइस म चाहिँ आज तपाईँलाई यस्तो ठाउँ लाँदैछु कि जुन ठाउँ आजभन्दा 12-13 वर्ष अगाडि जुन ठाउँमा म नुहाइधुवाइ गर्नलाई जान्थेँ इनारमा, र त्यो ठाउँ चाहिँ यहाँदेखि लगभग 2 किलोमिटर टाढो छ। र त्यो ठाउँमा चाहिँ गाइस मैले पहिले नुहाउँदाखेरि लुगा पनि उतै सुकाएर आउँथेँ र त्यो ठाउँमा चाहिँ मैले काँटी पनि ठोकेको छु गाइस। I hope त्यो काँटी अझै पनि त्यहीँ छ होला गाइस। ल म चाहिँ बिहानै उठेर नुहाइधुवाइ पनि गरिसकेँ, किन भन्दाखेरि अहिले चाहिँ हाम्रो पानीको त्यति साह्रो समस्या छैन, धारा पानी सबैको घरमा छ। पहिले चाहिँ एउटै धारामा 12-13 जना घरधुरीले चलाउनु पर्ने हुन्थ्यो त्यहाँको पानी चाहिँ। त्यही भएर त्यहाँ एकदम पिउने पानी मात्रै उपलब्ध हुन्थ्यो र नुहाइधुवाइको लागि चाहिँ हामीहरू परै जानुपर्ने हुन्थ्यो, जुन ठाउँ अहिले म तपाईँहरूलाई लाँदैछु दिउँसोको समयमा। New day new life new vlog चाहिँ मैले यहाँबाट सुरु गरेँ गाइज। ल स्टे ट्युन गाइज। ल गाइज म चाहिँ अब छाता बोकेर कुकतर्फ जाँदैछु, किनभने पानी पनि पर्न लागेछ, त्यही भएर छाता चाहिँ बोक्नुपर्छ गाइज। ल गाइज म चाहिँ सिधै यही बाटो हुँदै हुँदै अगाडि जानुपर्ने हुन्छ। म चाहिँ ऊ परबाट आएको धरानी चोकबाट, र म चाहिँ अब सिधै यही बाटो हुँदै हुँदै अगाडि जान्छु इनारतर्फ। ल गाइज म चाहिँ अहिले यहाँ लाफा चोक आइपुगेँ। म चाहिँ आएको यताबाट हो, यता धरानी चोक, यता चाहिँ शिक्षा विकास जाने ठाउँ, र यो चाहिँ तल्लोपट्टि अरनिको राजमार्ग जोडिने ठाउँ, र यो चाहिँ म जाने ठाउँ बिमिरे इनार। हेर्नुहोस् त गाइस, यतातिरबाट दामी भ्यू देखेको, नेक्स्ट लेभलको पहाडको पुरै काखमै बसे जस्तो देखिरहेछ। पछाडिपट्टिको दृश्य है दामी छ नि होइन गाइस। हाम्रो गाउँ एकदम सुन्दर छ है गाइस, मोरङ जिल्लाको लेटाङ खेरुवा दामी छ गाइस। ल गाइस यहाँनिर एउटा कोला पनि पसाएको रहेछ कोलाको बोटमा, र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ धानबारी। र ऊ हेर्नुहोस् त पहाड क्या दामी देखिएको। र म चाहिँ अब सिधै अगाडि बाटो जानेछु गाइस। ल गाइस म चाहिँ यहाँ भट्टाइ लघु मिल पनि आइपुगेँ, र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ अगाडिपट्टि गाईबस्तु चरनबाट फर्किँदैछ। यस्तै हो गाउँको जिन्दगी, गाईबस्तु। ल गाइस यो चाहिँ खेरुवाको शिवालय मन्दिर, दर्शन भगवान। धेरै समयपछि हजुरको सामुन्ने आएको छु र म चाहिँ ठ्याक्कै जानुपर्ने हुन्छ यहाँबाट यतातिर सिधै अगाडि जान्छु गाइस अब बिमिरे इनारको लागि चाहिँ। गाइस यो बिमिरे इनार छेउमा चाहिँ यहाँ ज्येष्ठ नागरिक चौतारी भनेर पनि बनाइदिएको छ, बिमिरे टोल भनेर। र शिवालय मन्दिर यता, म आएको बाटो यताबाट हो, यो लघु मिल भयो र त्यसको ठ्याक्कै लेफ्ट साइडबाट यता तलतिर जानुपर्ने हुन्छ बिमिरे इनारको लागि चाहिँ, यो बाटो हुँदै तलतिर। गाइस यो म यता बिमिरे इनार जानुभन्दा अगाडि चाहिँ यहाँ मैले के अरे विजय सरलाई होइन, हाम्रो विजय सरको छोरा, हाम्रो प्रिन्सिपलको छोरा हुन्छ उहाँ चाहिँ। म पहिले पढेको बोर्डिङको होइन सर, हजुरकै बोर्डिङ पढेको नि। र हाम्रो सरले चाहिँ यहाँ नयाँ सुरु गर्नुभएको छ, के हो यो टपरा बनाउने काम सुरु गर्नुभएको छ सरले चाहिँ। ल गाइस यहाँ चाहिँ एउटा मोटर रहेछ। हाम्रो टपरा चाहिँ यसरी उत्पादन हुन्छ यहाँ चाहिँ, यसरी माथिबाट ढ्याक्क थिच्ने, त्यसको लागि यहाँ तल प्रेस गर्नुपर्ने रहेछ। र यो चाहिँ एउटा घरेलु उद्योग होइन सर, यो घरेलु उद्योगमा पर्छ। यो चाहिँ सरको यो सिङ्गल हो, सोलो हो?
होइन, दुईजना सर।
ए, दुई तिनजना हुनुहुन्छ है सर पार्टनरसिप। सर।
पत्ता चाहिँ कहाँबाट सङ्कलन गर्नुहुन्छ यहाँ चाहिँ?
गाउँबाट, घर घर गएर लिएर आइन्छ।
गाउँबाटै? घरबाटै?
अँ।
जस्तो यो सुपारीको बोटहरू हुनेहरूले चाहिँ के बेच्न पाउने कि
सुपारीको बोट हुनेहरूकोमा गयो, उनीहरूले राखिदिएका छन्।
हजुर। हजुर, किलो कि कसरी यो?
2 रुपियाँ गोटा लिइन्छ।
गोटाको है?
अँ।
अनि यो टपराहरू यो बिक्री गर्दा चाहिँ कसरी गोटा?
बिक्री गर्दाखेरि साइज हेरेर।
ए, साइज हो?
अँ, साइज हेरेर।
पिसको अनुसारले कि जस्तो यो दर्जन कस्तो हुन्छ यो?
होइन, हामीले चाहिँ यो चाहिँ के हो नि, दर्जनले पनि बेचेको छ होइन।
यो मिनिमम चाहिँ जस्तो स्टार्टिङ प्राइस चाहिँ कति छ यसको?
यसको स्टार्टिङ प्राइस भने त्यही 6 रुपियाँ छ।
ए, 6 रुपियाँ?
6 रुपियाँ छ। 6 रुपियाँदेखि
यो सर एउटा पत्ताबाट कतिवटा निक्लिन्छ यो चाहिँ?
राम्रो पत्ता छ भने 3वटा निक्लिन्छ।
तिनवटा है?
अनि ठिकै छ भने दुईवटा जति चाहिँ निक्लिन्छ।
सर अहिले कता हुन्छ यता लेकेन सेकेन्डरी बोर्डिङतिर कि हाम्रो लिटल फ्लावर्समा हुनुहुन्छ अहिले?
ए, म?
हजुर।
म त लेटाङ सेकेन्डरी।
ए हजुर। ल, हाम्रो सरलाई भेटेर धेरै खुसी लाग्यो। उहाँ चाहिँ हाम्रो विजय कृष्ण देवकोटा, हाम्रो लिटल फ्लावर्स बोर्डिङ स्कुलको प्रिन्सिपलको छोरा होइन?
हजुर।
ओनर पनि हो नि होइन उहाँ?
ओनर पनि।
ओनर पनि हो नि। तर हेर्नुहोस् गाइस, यहाँ हाम्रो ओनर पनि डाउन टु अर्थ हुनुहुन्छ। उहाँ यत्रो ओनर भएर पनि यहाँ आफै खटिनु भएको छ होइन, एउटा घरेलु उद्योगको लागि होइन?
अँ, घरेलु उद्योग।
ल ल सर है, धेरै खुसी लाग्यो सर हजुरलाई भेटेर।
हुन्छ।
हजुरलाई कस्तो लाग्यो आफ्नो विद्यार्थीलाई भेट्दाखेरि?
खुसी लाग्यो नि।
खुसी लाग्यो?
किन नलाग्ने?
लगायत यस्तै छ हाम्रो यहाँ। म चाहिँ यसो यहाँ बिमिरे इनारको लागि आएको थिएँ सर, यसो भिजिट गर्नलाई। अनि यसो हजुरलाई भेटेँ, खुसी लाग्यो सर है।
ल।
यसो भेट्दै गर्नुपर्छ है सर।
हुन्छ।
ल सर, ल। लगायत यहाँ चाहिँ लेटाङ लिप्स इन्टरप्राइज रहेछ, जो चाहिँ सञ्चालक चाहिँ हाम्रो प्रिन्सिपल, पहिलेको प्रिन्सिपल हुनुहुन्थ्यो बिके सर, बालकृष्ण देवकोटाको छोराले गर्नुभएको छ, विजय कृष्ण देवकोटाले। ल म चाहिँ यहाँ जाँदैछु तलतिर बिमिरे इनारतर्फ। बाटो चाहिँ यस्तो रहेछ, एकदम झाडी रहेछ। यहाँ धेरै लङ टाइम पछि आएको नि त। ओहो, यता त होइन होला बाटो, यता पर्छ त गाइस बाटो त। म त झन्डै गलत बाटो गएछु। ल म चाहिँ हाम फालेर यहाँबाट फेरि यता आएँ। अब म चाहिँ सिधै जानेछु बिमिरे इनारतर्फ गाइस। म यताबाट आएको र जाँदैछु तलतिरपट्टि। स्टे ट्युन गाइस। लगायत म चाहिँ माथिबाट तलतिर पनि झरिसकेँ। यहाँ चाहिँ एउटा ठुलो पिपलको रुख छ। पिपलको रुख पनि काटेछ यहाँ। फेरि बिजोको रहेछ है गाइस, यहाँ रुख ढलेर यस्तो रहेछ यहाँ रुखको अवस्था चाहिँ, रुख ढलिगयो। अब यसको स्याहार समार कसले गर्ने, स्थानीयले अब यो ध्यान दिनुपर्ने हो। यहाँको को हुन्छ यो रेखदेख गर्ने मान्छे। ल गाइस, मैले भनेको चाहिँ यही हो, इनार पानी पुरै फुल छ गाइस। अहिले चाहिँ बर्खामा यहाँको पानी चाहिँ बाहिरतिर निस्किने गर्छ र यहाँ चाहिँ यस्तो लुगा धुने ठाउँ पनि बनाइदिएको छ। पहिले पनि थियो, अहिले फेरि अलिक मर्मत समार गरेको होला। र हेर्नुहोस् त गाइस कस्तो दामी, यो त अर्ग्यानिक पानी हो नि त यहाँको पानी त। आहा, नेक्स्ट लेभलको हुन्छ गाइस यहाँको पानी, खाँदाखेरि यसको स्वाद नै फेरि छुट्टै हुन्छ। यो साइडमा चाहिँ पहिले यहाँ पटुवाहरू लाउँथ्यो, पटुवाहरू भिजाउने गर्थ्यो हामीहरू। अनि यता इनार तान्थ्यौँ, इनारबाट पानी, अनि पानी यसरी तान्ने, पानी तानेर अनि हामीहरू यता लुगा धुन्थ्यौँ। अनि यता बन्द गरेर स्विमिङ पुल जस्तो खेल्थ्यौँ। ल गाइस, मैले ठोकेको काँटी चाहिँ रहेछ, देख्नुभयो त, मैले अघि बिहान भनेको थिएँ नि काँटी, त्यही काँटीमा अरूहरूले फेरि यो माथिबाट नयाँ बाँस हाल्दै गर्छ। ए, मैले यत्रो 12-13 वर्ष अगाडि ठोकेको काँटी अझै स्टिल रहेछ गुड कन्डिसनमा। र यतापट्टि पनि मैले काँटी ठोकेको थिएँ, यहाँको निकालिदिएको के छ। ल गाइस, यहाँको गाडी चाहिँ निकाल्दैछ यो, अस्ति कसले नयाँ बनाएको रहेछ। तर जस मैले पहिले गाइस यहाँ चाहिँ डोरी ताक्थेँ यहाँदेखि यहाँसम्म, र मैले पनि लुगा सुकाउने गर्थेँ। यहाँ चाहिँ पर्मानेन्ट रूपमा राखिदिएको गर्छ। र मैले चाहिँ पहिले के गर्ने गर्दाखेरि भन्दाखेरि टेम्पोररी रूपमा डोरी ल्याउँथेँ र लुगा सुकाउँथेँ, फेरि लुगा सुकाएपछि डोरी निकालेर लान्थेँ गाइस। यहाँ चाहिँ ठ्याक्कै दुईवटा रुख छ क्या यस्तो, र यहाँको यता माथिपट्टिको चाहिँ टिन यस्तो छ। यो चाहिँ छारीको लागि लगाइदिएको, फोहोरहरू नपर्छ, माथि रुखको पातहरू नपर्छ भन्नुको लागि। र पानी चाहिँ यसरी आउँछ गाइस यहाँ माथि बिमिरे इनारको भित्रबाट। यस्तो छ एकदम टेस्ट, एकदम यो यसको कुरै छोडौँ न अब, टेस्ट त दामी छ गाइस, दामी। म पनि खान्छु एक घुट्की। दामी छ गाइस, जरुवाको पानी हो नि त यो, जरुवाको पानी टेस्टै छुट्टै हुन्छ गाइस। अब म चाहिँ जानेछु यता अगाडिपट्टि।
यता नयाँ ठाउँ पनि बनाएको छ, यता यो पार्क जस्तो बनाएको छ यता भित्र साइडमा। अब म जानेछु गाइस अब यतातिर, स्टे ट्युन। ल गाइस, अब म चाहिँ यता इनारमा दुई घुट्की जति जरुवाको पानी खाएर अब यता जाँदैछु। यहाँ चाहिँ पुरै ड्राइभिङ सेन्टरको ट्रायल सेन्टर जस्तो पुरै माथि उकालो ओह्रालो बनाइदिएको छ। यो चाहिँ यसो पुल जस्तो बनाएको होला नि गाइस यहाँ। ल यहाँ पनि ठुल्ठुलो रुखहरू लडेर हो, जरा चाहिँ उता नै परिरहेछ। यो आफै लडेको हो कि लडाएको हो कि आफै लडेको होला यो बर्खाको कारणले। अब यसको पनि व्यवस्थापन गर्नुपर्ने छ यहाँको स्थानीयले, तर कसैको ध्यान पनि गइरहेको छैन। कसले गर्ने त यो, किन नगरेको त भन्ने प्रश्नहरू आइरहन्छ तपाईँहरूले यो भिडियो हेर्नु भएपछि। ल गाइस, अब यसको भित्रपट्टि चाहिँ यस्तो रहेछ है। यो चाहिँ म हुँदाखेरि थिएन, यो नयाँ नयाँ अपडेट रहेछ यो चाहिँ। म हुँदाखेरि यो केही पनि थिएन। पुरै जिम पार्क बनाएको रहेछ, एकदम दामी पर्मानेन्ट खालको, एकदम स्ट्रङ खालको बनाइदिएको छ त गाइस यहाँ त जिम पार्क पनि। हेर्नुहोस् त यहाँ। यता भयो चिनअपको लागि बबाल बनाइदिएको छ। 1, 2, 3, 4वटा। यता के भन्छ यो क्लाइम्बिङ बारहरू, यो होरिजेन्टल बारहरू बनाइदिएको रहेछ। ल यतातिर यो के हो, यो नाम त्यति थाहा छैन मलाई। यस्तो यस्तो दामी बनाइदिएको रहेछ, ए बवाल बवाल बनाइदिएको रहेछ यतातिर गाइस। र यहाँ चाहिँ यो घुम्ने होला है, यो घुम्ने होला होइन, के हो यो? घुम्छ यो? घुमाएर त एकचोटि म हेर्छु। ल गाइस, यहाँ चाहिँ यस्तो घुम्ने ठाउँ रहेछ। आहा, दामी रहेछ। ल के भन्छ यसलाई? ल यहाँ म चाहिँ एउटा भाइलाई भेटेँ र त्यही भाइलाई घुमाउन लगाएँ, सजिलो हुन्छ भनेर। ल यतातिर चाहिँ सिटअप पनि रहेछ पुरै, एकदम उकालो भएको दामी र एकदम स्ट्रङ बनाएको छ गाइस। यो प्लास्टिक पनि छैन यसमा, केही पुरै फलाम मात्रै छ, एकदम दह्रो छ। ल यहाँ चाहिँ झोलुङ्गा पुल पनि रहेछ, झोलुङ्गा खेल्नको लागि दामी खालको। भाइ उता जाबै लाग्छ, भाइहरू चाहिँ फुटबल खेलिरहेको जस्तो छ हो। कता भाइहरूको घरहरू?
हाम्रो माथि हो दाइ।
माथि हो, खेरा स्कुलतिर हो। ल यहाँ चाहिँ चिप्लेटी पनि छ गाइस। आहा दामी दामी, माथि चढ्ने, त्यसपछि सर्लक्क तल झर्ने, तर यसमा चाहिँ लुगा च्यातिने डर हुन्छ। म पनि चिप्लेटी खेल्नु भने फेरि मैले यहाँ सेतो लगाएर आएको छु हाफ पाइन्ट, फेरि सबै घर जाँदाखेरि कालो होला, फेरि मान्छेहरूले फेरि कहाँ बसेर आयो यो, हँ झाडी जङ्गलमा गएर भनेर सोध्छ फेरि। र यो चाहिँ चाकल चुकल रहेछ, सिसा भन्छ यसलाई। चाकल चुकल दुईतिर बस्ने, पालै पालो यसरी खेल्ने। पहिले हामीहरू बोर्डिङ पढ्दाखेरि पनि खेल्थ्यौँ यस्तो चाकल चुकुल चाहिँ। यस्तो रहेछ है गाइस यहाँको। हौ पर चाहिँ एउटा गोलो पार्क बनाइदिएको छ, त्यस्तै ठ्याक्कै इनारको टिनको जस्तो लगाएर। म अब त्यहाँ जाँदैछु गाइस। ल गाइस, यहाँ एउटा गोलो पार्क पनि रहेछ। के हो गाइस यहाँ गोलो पार्कमा त के हो, कप केक पो छ त, कसले राखिदिएको यो फेरि? अचम्मै मान्छेहरू जस यहाँ भिजिट गर्न आउने रहेछ भन्ने बुझ्यो कप केक हेरेर। यहाँ चाहिँ 5, 10, 15, 16 जना बस्ने खालको चट्ट लगाएर यसो घाम पानी छेक्ने खालको बनाइदिएको छ गाइस। ल यो भित्र चाहिँ हो पूजा गर्ने ठाउँ। यहाँ बिमिरे इनारमा प्रायः अब पहिले पहिले चाहिँ हामीहरू यहाँ पानीहरू परेन भने पूजा गर्ने गर्थ्यौँ कि। यहाँ भयो, तलपट्टिको इनारमा भयो, दुईवटा इनार छ नि त यो ठाउँमा चाहिँ। जरुवा इनार यो भनेको चाहिँ बाह्रै मास कहिल्यै टुट्दैन यहाँ इनारको पानी चाहिँ गाइस। त्यही भएर यहाँ हामीहरू दर्शन गर्ने पूजा गर्ने गर्थ्यौँ, भालेहरू के चलाउँथ्यो यहाँको मान्छेहरूले। र यहाँ चाहिँ एकदम कम्पाउन्ड घेरेर बनाइदिएको छ। वरिपरि खै के के कुन कुन देउता मान्छ त्यस्तो बनाइदिएको छ। यहाँ बेलुका साँझको बेलामा चाहिँ जानु हुँदैन, फेरि के के लाग्छ। ल यस्तो छ है गाइस यहाँको नजारा चाहिँ वरिपरिको हेर्नुहोस् त, दामी छैन होइन यो तपाईँको ग्राउन्ड के अरे यो रोडको लेभलदेखि तलपट्टि, अनि यस्तो जरुवा पानी बाह्रै मास होइन, यस्तो सुनसान ठाउँ, अनि त्यसमाथि यस्तो एक्सर्साइज गर्ने पार्कहरू बनाइदिएको है। यहाँ चाहिँ एकदम गाउँको विकास भनेको चाहिँ यस्तै यस्तै पाराले हुन्छ। ल गाइस, अब म चाहिँ लगभग मैले यहाँको अवलोकन चाहिँ भिजिट चाहिँ गरिसकेँ। अब म चाहिँ यहाँबाट फर्किने छु सिधै फेरि बिमिरे इनार हुँदै माथि गाइस। स्टे ट्युन गाइस। यसको चाहिँ निर्माण मिति 2069 वैशाख 15 गते छ, के शुक्रबारको दिन। तर यो यसको एक्चुअल बनेको चाहिँ धेरै वर्ष अगाडि हो, तर यो चाहिँ यहाँ छाना लगाइदिएको होइन, अनि यस्तो ह्यान्डलहरू लगाइदिएको, यो चाहिँ त्यो समयमा बनेको, तर यो पहिलेदेखिको यो एकदम यो ऐतिहासिकै भन्दा हुन्छ यो खेरुवाको चाहिँ यो जरुवा। किन भन्दाखेरि अब यो पहिले पहिलेको समयमा त हाम्रोतिर चाहिँ अब पानीहरू त्यति राम्रो थिएन नि त, सेवा सुविधा, अनि पानीहरू एकदम धेरै खपत हुने खालको कार्य छ भने चाहिँ हामीहरू यहीँ इनारमै आउनु पर्थ्यो। नुहाइ धुवाइ, अब कुनै बेला त पानी पनि मर्थ्यो धारामा, सार्वजनिक धारा भए पनि पानी मर्थ्यो। कुनै बेला पानीको अपुग हुन्थ्यो कुनै फङ्सनहरू भयो भने, अनि त्यसको लागि चाहिँ हामीहरू पानी लिनु यहीँ आउनु पर्थ्यो गाइस। ल यही छ गाइस। ल गाइस, मैले धेरै वर्ष यो इनारको उपभोग गरेँ। Thank you so much. Well, ल गाइस, म चाहिँ जाँदैछु अब, यतातिर पनि घुमेर आइसकेँ। अब म सब सिधै माथि जानेछु। यो इनारको नाम चाहिँ बिमिरे इनार हो गाइस। धेरै समयपछि मैले देख्न भेट्न पाएँ। 2069 सालमा जाहिर खाएदेखिको मैले भेटेको पनि थिएन। यो सब धेरै समयपछि 12-13 वर्षपछि भेटेको, खुसी लाग्यो। र यतातिर चाहिँ यस्तो ठुल्ठुलो छ यहाँ रुखहरू। यहाँ चाहिँ पिपलको बोटो मात्रै रहेछ, बरको चाहिँ मैले देखिनँ, मैले ख्याल नगरेको कि के हो। सिधै उकालो छ हेर्नुहोस् त गाइस, ऊ यो माथितिर देखेको छ नि, यो बाटो हो, यो हाइवे भयो, हाइवे त होइन, लेटाङ खेरुवाको बाटो भयो। यो चाहिँ हेर्नु त यस्तो इनार यस्तो उच्चा छ आमा पुरै। यहाँ त कति गहिरो छ यता तल इनार त्यो भयो, पार्क उतातिर भयो। र सिधै यहाँ यता माथि जाने चाहिँ अब म घर जाने बाटो चाहिँ पुरै फ्याँ फ्याँ हुन्छ त, फोक्सो हातमा आउला जस्तो त गाइस यसरी हिँड्दाखेरि त, उकालो ओह्रालो चढ्दाखेरि त पुरै यहाँसम्म लगाइदिएको छ वाल चाहिँ। ल यो चाहिँ विश्राम स्थान हो वृद्धहरूको चौतारी। ल गाइस, म त घर जाँदैछु, स्टे ट्युन। ल गाइस, हाम्रो गाउँको ऐतिहासिक ठाउँ इनार कुवा घुमेर पनि आइसक्यो र म मेरो भ्लगलाई एन्ड गर्नुपर्ने हुन्छ। I think you enjoy video. मन परेमा लाइक गर्नुहोला, च्यानल नयाँ छ सब्सक्राइब गर्नुहोला। See you next video. Thanks for watching guys. Bye bye.
I love you more than words can say. I'll be with you every step.